आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ लभ नेपाल युट्युब च्यानलमा यहाँहरू सबैजनालाई। आज म बङ्गुरको बारेमा जानकारी गराउँदैछु। नेपालमा जनजातिहरूको बाहुल्य भएको देश हो। प्रापूर्वकालदेखि खाद्यान्नमा आत्मनिर्भर भएका क्षेत्रहरूमा आर्थिक रूपले विपन्न विशेषतः जाँत रक्सी बनाउने, खाने वा बिक्री गर्ने जातिमा सुँगुर बङ्गुर पालन बढी लोकप्रिय भएको पाइन्छ। यिनीहरूको आर्जन गर्ने व्यवसायको रूपमा नभएर आफ्नो धर्म संस्कृति अनुसार पूजा गर्न तथा उपभोगका लागि दुई चारवटा पाल्ने गर्दछन् र बढी भएका सुँगुर बङ्गुर घरायसी समस्या टार्नका लागि बिक्री गर्दछन्। देवी देवतालाई भोग दिन स्थानीय च्वाचे तथा हुर्रा जात नै मन पराउने तथा यिनीहरूको मासु बङ्गुरको तुलनामा बढी स्वादिलो भएकोले सबै भौगोलिक क्षेत्रहरूमा कृषकहरूले पालिरहेका छन्। करिब 40 वर्ष अघि विदेशबाट उन्नत जातका बङ्गुर आयात गरी सरकारी फार्महरूमा राखेर पाठापाठी उत्पादन गरी कृषकहरूलाई वितरण गरिँदै आइरहेको छ। हालका वर्षहरूमा यातायातका सुविधा भएका सहर तथा बजारको वरिपरिका क्षेत्रहरूमा बिस्तारै बङ्गुर पालन लोकप्रिय भई व्यावसायिकरणतर्फ उन्मुख भइरहेको छ। स्थानीय सुँगुरको तुलनामा विकासे बङ्गुर छिट्टै वृद्धि भई ठूला हुने र पाठापाठी जन्माउने साथै सबै पाठापाठीहरूलाई हुर्काउन सक्ने क्षमता भएका हुन्छन्। हालसम्म नेपालमा यसका कति जातहरू छन् भनेर नेपालमा देशभरि नै स्थानीय र स्थानीय जातिका बङ्गुरहरू पाइन्छन्। ती बङ्गुरहरू विदेशी नस्लका बङ्गुरहरू तथा तिनीहरूसँग मिसाई उत्पादन गरिएका वर्णसङ्कर जातका बङ्गुरहरू तथा साना आकारका हुन्छन्। 1 नम्बरमा जङ्गली बँदेल। यो जातको भाले 90देखि 91 सेमी उचाइ र 200देखि 250 केजीसम्मको तौलो भएको हुन्छ। खैरो, कालो र बाक्ला रौँ शरीर ढाकेको हुन्छ। लामो थुत्नो, अग्ला खुट्टा र बाहिर निस्केर माथि उठेको दाह्रा हुन्छ। भोनी बाली लागेको 115 दिनपछि ब्याउँछ र 4देखि 6 वटा पाठापाठी जन्माउँछ। यिनीहरूको मुख्य आहारमा कन्दमूल, बाघले छाडेका मासु र जङ्गलको छेउछाउमा रहेको अन्नबाली आदि हुने गर्दछ। 2 नम्बरमा च्वाचे। यो जात मध्य पहाडमा पाइन्छ र पहाडका लागि उत्तम मानिन्छ। यसको रङ कालो र कालो हुन्छ। वयस्क भाले र पोथीको तौल क्रमशः 24देखि 32 केजीसम्म हुन्छ। एक पटकमा सरदर 6देखि 7वटा पाठापाठी जन्माउँछ र त्यसमध्ये 6वटालाई हुर्काउँछ, तर भेटको अन्तर 2-2-3 दिन हुन्छ। जन्म दिएका पाठापाठीको औसत 800 ग्राम हुन्छ। रक्सीको कट, कर्कलो, पिँडालु, सिस्नुमा थोरै पिठो मिसाएर खोले पकाई खुवाउने, छाडा छोडी पाल्ने चलन छ। 3 नम्बरमा हुर्रा। यो जातका खास गरी तराईमा पाइन्छ र तराईमा पाल्नका लागि उत्तम मानिन्छ। नेपालको तराई क्षेत्रमा चमार, डोम जस्ता जातिहरूले हुर्रा सुँगुर पाल्दै आएका छन्। यिनीहरू दिनभरि छाडा छोडेर अतिरिक्त आयको लागि पाल्ने गर्दछन्। यो जात हेर्दा खैरो, कालो र गर्दन ढाडको रौँ ठाडो भएको हुन्छ। खुट्टा लामा भएकोले अग्लो देखिन्छ र लामो पुच्छर हुन्छ। वयस्क भाले र पोथीको तौल क्रमशः 45 र 49 केजी हुन्छ। 4मा बानपुके। सबैभन्दा सानो सुँगुरको जात हो। वयस्क भाले र पाठीको तौल क्रमशः 20 र 19 केजी हुन्छ। जङ्गली बँदेललाई घरमा ल्याएर पालेको हुँदा यसलाई सानो बनेल पनि भनिन्छ। यो रातो खैरोदेखि कालो रङको हुन्छ। यसले एकपटकमा सरदर 4देखि 7वटा पाठापाठी जन्माउँछ र 3देखि 4वटालाई मात्र हुर्काउन सकिन्छ। 5 नम्बर पाखरीबास। पाखरीबास कृषि केन्द्रले यो जातको विकास गरेको हो। यो कालो रङको र कृषककै दानापानीमा र स्थानीय सुँगुरको तुलनामा बढी पाठापाठी जन्माउने र हुर्काउने गर्दछ। वयस्क भालेको तौल 170 केजी र माउको तौल 160 केजीसम्मको हुन्छ। स्थानीय जातिको बङ्गुरभन्दा अलि ठुलो देखिने यो बङ्गुरमा पनि विभिन्न रोग तथा परजीवीसँग प्रतिरोध गर्ने क्षमता बढी नै हुन्छ। 6 नम्बरमा धराने काले बङ्गुर। नेपालको पूर्वी तराई र पहाडी क्षेत्रमा यो खालको कालो बङ्गुर पाइन्छ। लामो शरीर, ठुला र माथि फर्केका कानहरू भएको हुन्छ। यो जातले एक बेतमा 8 देखि 10 वटा बच्चा जन्माउने र हुर्काउने गर्दछ। यो जातमा पनि विभिन्न रोग तथा परजीवीसँग लड्ने क्षमता बढी हुनुका साथै गाउँघरमा पाइने सामान्य कृषिजन्य आहारका भरमा पनि पालन गर्न सकिन्छ। आयातित जातहरू। व्यावसायिक बङ्गुर पालन गरी अधिक मात्रामा आय आर्जन गर्न चाहनेहरूका लागि बढी मात्रामा पालन गरिने विदेशी जातिहरूमा योर्कस, ल्यान्डरेस, ह्याम्पसार, ड्युरोक, तिब्बती ट्यामवर्थ र मिसान तथा तिनका वर्णसङ्करहरू 1 किलो मासु उत्पादनका लागि कम्तीमा 3 किलो दाना खुवाउनु पर्ने यी विदेशी जातहरू स्थानीय जातका बुङ्गुरहरूको तुलनामा कम रोग तथा परजीवी प्रतिरोधक हुन्छन्। यी जातका बङ्गुरहरू तातो हावापानी तथा गुणस्तरका दाना वा आहारा पनि सहँदैनन्। शुद्ध विदेशी नस्लका बङ्गुरहरू सामान्यतया नेपाली ग्रामीण बङ्गुर पालनका लागि त्यति फलदायी हुँदैनन्। आयातित जातहरूलाई रङका आधारमा छुट्याउन सकिन्छ। सेतो रङका जातहरू। योर्कर्स, यसको रङ सेतो, कान पातला, ठुला र माथि उठेको हुन्छ। यो जातका बङ्गुरको ढाड लामो मिलेको साथै घाँटीदेखि कुमसम्म टम्म टाँसिएको हुन्छ। यस जातको भाले वर्णसङ्कर निकाल्नमा उपयुक्त हुन्छ। वयस्क भाले 300 देखि 450 केजी र पोथीको तौल 250 केजीदेखि 350 केजीसम्म हुन्छ। सरदर 10 वटा पाठापाठी जन्माई हुर्काउँछ। 2 नम्बरमा ल्यान्डरेस। यो सेतो, कहीँ कहीँ सानो सानो धब्बा देख्न सकिन्छ। यसको शरीर लामो र पछाडि फुकेको हुनुका साथै खुट्टा, छोता तथा कान ठुलो र लत्रेका हुन्छन्। यो जातमा धेरै मासु हुने भएकोले र राम्रो बेकन उत्पादनका लागि पर्फेक्ट मानिन्छ। वयस्क भालेको तौल 310 देखि 400 केजी र माउको तौल 250 देखि 330 केजीसम्म हुन्छ। सरदर 10 वटा पाठापाठी जन्माई हुर्काउँछ। काला रङका जातहरू। हेम्पसार। 3 नम्बरमा हेम्पसार छ। यो कालो छातीमा सेतो पाटा र कसिलो शरीर भएको हुन्छ। यसको भाले सरदर तौल 300 केजी र पोथीको 250 किलोसम्म हुन्छ। यो बङ्गुर पालन पनि नुनिलो मासु बेकन उत्पादनका लागि राम्रो मानिन्छ। सरदर 8 देखि 9 वटा पाठापाठी जन्माई हुर्काउँछ। 4मा मेसान। यो कालो रङ, छोटा खुट्टा, ठुलो भुँडी, बाङ्गो ढाड र बैराट लाग्दो अनुहार भएको हुन्छ। एकै बेतमा 14 देखि 17 वटासम्म बच्चा पाउने यो जातको बङ्गुर जन्मदा 900 ग्राम तौल भएको हुन्छ। भालेको औसत तौल 450 केजी र पोथीको तौल 350 केजीसम्म हुन्छ। खैरो रङका जातहरू। ड्युरोक 5 नम्बरमा बेसिक भालेको तौल 380 देखि 80 केजी र पोथीको तौल 300 केजीसम्म हुन्छ। रातो रङ र कसिलो जिउ, कान अगाडितर्फ झुकेको हुन्छ। यो बङ्गुर सबैभन्दा छिटो बढ्ने र एकै बेतमा 9 वटासम्म बच्चा पाउने र हुर्काउने गर्दछ। 6 नम्बरमा ट्यामवर्म। लुदुस परेको सानो शरीर, सिधा टाउको र छोटो थुतुनो भएको र कान चुच्चे परेको हुन्छ। यसको रङ अदुवा जस्तो सुनौलो रातोदेखि गाढा रातोसम्म हुन्छ।
वयस्क भालेको तौल 245 देखि 265 केजीसम्म हुन्छ र पोथीको 200 देखि 300 किलोसम्म हुन्छ। खोरको व्यवस्थापन कस्तो गर्नुपर्छ भनेर भन्दाखेरि असल खोरका लागि चाहिने पूर्वाधारहरू गर्भवती भुवनी र प्रजननका लागि बालीका लागि पालेको भालेका लागि छुट्टा छुट्टै खोरको व्यवस्था हुनुपर्दछ। 2 नम्बरमा अन्य पोथी र कोरेलीका लागि छुट्टा छुट्टै खोरको व्यवस्था हुनुपर्छ। 3 नम्बरमा भ्याउनका लागि मात्र छुट्टै ठाउँको व्यवस्था, तातो र चिसो पर्ने उचित प्रबन्धमा मिलाएको हुनुपर्छ। 5 नम्बरमा दाना खाने, दुध र पानी पिउने भाँडाहरूको उचित व्यवस्था, साना बच्चाहरूलाई सुरुवाती दाना क्रिफिथको व्यवस्था हुनुपर्दछ। खराब खोरका बेफाइदाहरू। खोरको व्यवस्थापन उचित तरिकाले गर्न नसकेको खण्डमा बंगुर पालनबाट अपेक्षित उपलब्धि प्राप्त गर्न सकिँदैन। साथै बङ्गुरका निम्न समस्याहरू देखिन सक्छन्। पटक पटक गर्भ तुहिने, पाठापाठीहरू ढिलो बढ्ने, ख्याउटे शरीरका हुन्छन्, आउँ, पखाला र विभिन्न रोगको आक्रमण भइरहन्छ। धेरै सङ्ख्यामा पाठापाठी जन्मिने बित्तिकै वा सानै उमेरमा मर्ने गर्दछन्। अव्यवस्थित खोर र परजीवीबाट फैलिने रोगहरूको प्रकोप बढी हुन्छ। मासु उत्पादनमा गिरावट हुनाले आर्थिक रूपमा घाटा पर्ने र बङ्गुरबाट सर्ने खालका रोगहरू मानिसमा समेत सर्न सक्छन्। बङ्गुरको हेरचाह कसरी गर्नुपर्छ? बङ्गुरको हेरचाह नवजात पाठापाठीको स्याहार सुसार जन्मेको केही मिनेटपछि 5 सेन्टिमिटर बाँकी राखेर नाभि काटी आयोडिनको झोल लगाइदिनुपर्छ। प्रत्येक पाठापाठीलाई कपडाले पुछेर सफा पारी दिनुपर्दछ। जन्मेको दिनमा सबै पाठापाठीले बिगोती दुध चुसाउनु पर्दछ। बङ्गुरका पाठापाठी जन्मेपछि सकेसम्म छिटो माउको थुनबाट दुध चुस्न सक्ने पक्का गर्नुपर्छ। लुरे पाठाहरूलाई समातेर दुध चुस्न लगाउनु पर्ने पनि हुन सक्छ। बच्चाको दाँत मुठार्ने। बङ्गुरको पाठापाठी जन्मदा नै गिजाको दायाँ बायाँ र तल र माथि गरी 8वटा तिखा दाँतहरू हुन्छन्। माउको थुन नटोकियोस् भनेर बङ्गुरका पाठापाठीको दाँत बेला बेलामा मुथारिदिनुपर्छ। पाठापाठीहरू सियो जस्तो तिखो धारे दाँत लिएर जन्मेका हुन्छन्। दाना पानीको व्यवस्था। जन्मेको 2 दिनसम्म बङ्गुरका पाठापाठीहरूलाई दिनको 5 पटकका दरले दुध खुवाउनु पर्छ। तेस्रो र चौथो दिन 4-4 पटक र त्यसपछिको दिनको 3 पटकको दरले दुध खुवाउनु पर्दछ। 14 दिनपछि माउको दुध कम र दाना बढी गर्दै 3 हप्तापछि पुरै दुध छुटाउने प्रयास गर्नुपर्दछ। बच्चाहरूलाई दुध छुटाउने वा आमाबाट औल्याउने। सबै क्षेत्रमा धेरै राम्रो गरी ध्यान पुर्याउनेले मात्र कम उमेरमै माउबाट पाठापाठी छुटाउन सक्छन्।